टुलहरूमा रेक्टेङ्गुलर सिक्यौँ हैन, रेक्टेङ्गल बनाएर सिलेक्सन गर्छ। इलिप्टिकल सिक्यौँ, इलिप्स बनाउँदो रहेछ, लेयर बनाउनु चाहिँ पर्छ हरेक कुराको लागि भन्ने सिक्यौँ। मुभ टुल सिक्यौँ, पेन बकेट टुल सिक्यौँ कलर चेन्ज गर्नलाई, कलर हाल्नलाई। ल्यासो टुल सिक्यौँ, पोलिगन ल्यासो टुल सिक्यौँ, क्विक सिलेक्सन टुल पनि सिक्यौँ। अब यो क्रप टुल, इरेजर टुल, यो कुरा हामी अहिले सिक्छौँ। त्योभन्दा अगाडि आज सिक्ने कुरा जस्तै यो एरियामा मलाई कलर चेन्ज गर्नु छ भने, जुन मेरो व्हाइट एरिया देखिरहेको छ, व्हाइट एरियामा कलर चेन्ज गर्नु छ भने के गर्छु विशालले? मलाई यहाँ कलर चेन्ज गर्नु पर्यो भने के गर्छु? ब्याकग्राउन्डमा कलर राख्छु। त्यो मैले व्हाइटै राखेँ, अब चेन्ज गर्नु पर्यो भने के गर्छु? त्यहाँ चाहिँ नाम भन त ल, टुलको नाम। पेन बकेट टुल भन्न खोजेको, पेन बकेट टुल समात्छु अनि यहाँ कलर चेन्ज गर्ने, अनि यहाँ थिच्दिने। यसरी गर्न सिकेको छौँ हैन त। यो चाहिँ एउटा मात्रै कलर हाल्ने तरिका भयो हैन। मानौँ तिमीहरूलाई मिक्स अफ कलर चाहियो, एउटा भन्दा बढी कलर चाहियो भने त्यो पनि हाल्न मिल्छ। त्यसको लागि के गर्नुपर्छ भन्दा, त्यसको लागि चाहिँ मिक्स अफ कलर हाल्नु पर्यो भने पेन बकेट टुलमै छ है दुईटा। पेन बकेट टुलमै मिक्स अफ कलरको लागि ग्रेडियन्ट टुल भन्ने छ। ग्रेडियन्टको मिनिङ चाहिँ मिक्स अफ कलर हो। यदि तिमीहरूलाई कुनै पनि ठाउँमा मिक्स अफ कलर चाहिन्छ भने हामी समात्छौँ ग्रेडियन्ट। ग्रेडियन्ट टुल समात्ने, ग्रेडियन्ट टुल समातिसकेपछि माथि यो अप्सन्स काम लाग्छ हामीलाई, यो पाँचवटा र यो कुन कुन कलरको मिक्स चाहिन्छ भन्ने कुरा तिमीहरूले यो बक्समा, कलरको बक्समा डबल क्लिक गर्ने। डबल क्लिक गर्ने बित्तिकै यहाँ आउँछ कलरको डिफ्रेन्ट कलरको कम्बिनेसनहरू। यहाँ पोइन्ट हुन्छ, यहाँ एउटा पोइन्ट, यहाँ यो चाहिँ तिम्रो यो पोइन्ट चाहिँ मैले हालेको आफैले, यसलाई डिलिट गर्न मिल्छ। नर्मल्ली दुईवटा पोइन्ट हुन्छ तिमीहरूलाई दिइरहेको है, एउटा यता हुन्छ एउटा यता हुन्छ। कुन कुन कलरको मिक्स चाहिन्छ तिमीहरूले यो पोइन्टमा डबल क्लिक गर्ने। यसरी यहाँ डबल क्लिक गऱ्यो भने यहाँ तिमीहरूले जुन कलर राख्छौ त्यो कलर यता आयो है। यसको एरियालाई सानो ठुलो बनाउन मिल्छ, कतिको एरिया राख्ने, यो कलरले कति एरिया ओगट्ने भन्ने कुरा यो पोइन्टबाट सार्न मिल्यो। यो पोइन्टमा गएर डबल क्लिक गऱ्यो भने यहाँ अर्को कलरको लागि आउँछ। मानौँ मैले रेड राखेँ अनि ओके गरेँ। अब दुईवटा कलर चाहियो भने ठिक छ, यत्तिकै छोडिदिने। अरू कलर चाहियो भने खाली ठाउँमा गएर क्लिक गर्ने, अब अर्को कलर राख्न मिल्छ तिमीहरूले यहाँदेखि। तिमीहरूलाई कतिवटा कलरको मिक्स चाहिन्छ तिमीहरूले एउटा यता एउटा यता एउटा यता, कसरी कलरको मिक्सहरू कम्बिनेसनहरू आउँछ। अब ओके गरिदिने, यति काम सक्यो, कलर हामीले चुज गऱ्यौँ। अब मेन काम भनेको यो पाँचवटाको रोल हुन्छ, पाँचवटाले रोल खेल्छ। यसलाई भन्छ लिनियर ग्रेडियन्ट। यसले के गर्छ भन्दा यदि यो सिलेक्ट गरेर तिमीहरूले थिचेर तान्छौ भने नि, लिनियर भनेको चाहिँ तिमीहरूले जहाँदेखि जहाँसम्म थिचेर तान्यौ त्यहाँ पहिलो दुईवटा कलरको मिक्स, त्यसपछि बाँकी अर्को कलरको मिक्स, लास्ट कलरको मिक्स। अर्को हुन्छ सर्कल। सर्कलले के गर्छ, जहाँदेखि जहाँसम्म थिचेर तान्यौ त्यहाँ हुन्छ फर्स्ट कलर, फर्स्ट कलर यो कलर सुरुमा छ है, त्यसको वरिपरि अर्को कलर यहाँ छ, यो जुन कलर राखेको थियो त्यसपछि आउँछ, लास्टमा जुन कलर चुज गर्यौ त्यसपछि आउँछ यसरी है। कन्ट्रोल जेड गरेँ मैले। अर्को छ एङ्गल, यसले एङ्गल बनाउँछ, यसरी एङ्गल बनाएर कलर फिलअप गर्यो। अर्को छ रिफ्ल्याक्टेड। रिफ्ल्याक्टेडले जहाँदेखि जहाँसम्म थिचेर तान्छौ यता पनि सेम कलर यता पनि सेम कलर छोडिदिन्छ। जस्तै मैले यहाँदेखि यहाँसम्म थिचेर तानेँ भने ऐना जस्तो यता पनि यही तिनवटा कलरको मिक्स, यता पनि तिनवटा कलरको मिक्स आइरहेछ। यसको उता दुईवटा कलरको मिक्स, यसको यता दुईवटा कलरको मिक्स, बिचबाट हेर्छौ भने यता तिनवटा उता तिनवटा जस्तो देखिरहेछ, ऐनामा रिफ्ल्याक्ट हुने जस्तो देखाइरहेछ। अर्को हुन्छ यसलाई भन्छ डायमन्ड। डायमन्डले सर्कल जस्तै काम गर्छ तर डायमन्ड बनाउँछ, फरक त्यति हो है। सर्कलले सर्कल बनाउँछ भने डायमन्डले डायमन्ड बनाउँछ। नर्मल्ली तिन चारवटा कलरको मिक्स राम्रो नदेखिन सक्छ, दुईवटा मात्रै कलरको मिक्स गर्यो भने यसलाई मैले क्लिक गरेँ, यसलाई डिलिट गरिदिएँ यहाँबाट। दुईवटा मात्रै कलरको मिक्स अझै तिमीहरूको राम्रो देखिन सक्छ यसरी। ओके गर्न पाइनँ मैले, ओके पनि गर्नुपर्छ है। यसलाई मैले डिलिट गरेँ, ओके गरेँ। अब दुईवटा मात्रै कलरको मिक्स आइरहेछ। अब मैले लिनियर समातेँ, यहाँदेखि यहाँसम्म थिचेर तान्यो भने दुईवटा कलरको मिक्स आइरहेछ। सर्कल बनायो भने सर्कलको लागि दुईवटा मात्रै देखिरहेछ है। सो तिनवटा चारवटा पनि गर्न चाहिँ मिल्यो, तर दुईवटा मात्रै गरे पनि भयो। यसरी एकदम युज हुन्छ ग्रेडियन्ट टुल है। यसमा मात्रै होइन, मानौँ तिमीहरूले कुनै पनि सिलेक्सन गर्यो, एउटा लेयर बनायो है, लेयर सिलेक्सनको लागि लेयर बनाउनु पर्छ। एउटा सिलेक्सन गरेँ मैले इलिप्स। अब यहाँ तिमीहरूलाई मिक्सअप कलर चाहियो यो सिलेक्सनभित्र भने पेन्ट बकेट टुल होइन, ग्रेडियन्ट टुल समात्ने, कलर चुज अगाडि गरेकै छ थिच्ने तान्ने। सर्टेन एरियाभित्र पनि यसरी हाल्न मिल्यो, त्यसको लागि चाहिँ सिलेक्ट गर्नु पऱ्यो। यदि सिलेक्ट गरेको छैन भने पुरै लेयरभरि आयो, सिलेक्ट गरेको छ भने सर्टेन एरियाभरि हाल्न मिल्छ। लेयर चाहिँ बनाउनु पर्छ सिलेक्सन टुलको लागि, किनकि पछि तिमीहरूलाई यसलाई सार्नु पऱ्यो, एडिट गर्नु पऱ्यो भने लेयर छैन भने चाहिँ लेयर बिना बनायो भने जुन लेयरमा पहिला जे थियो त्यसमै सर्छ त्यो कुरा पनि। सो सिलेक्सन गरेर हाल्ने हो भने लेयर बनाउनु पऱ्यो, सिलेक्सन नगरी हाल्ने हो भने लेयर बनाउनु पर्दैन। तिमीहरूले ओभरअल लेयरमा हाल्नु पऱ्यो भने ब्याकग्राउन्डमै हाल्दै भइहाल्यो नि होइन, ब्याकग्राउन्डलाई सेतै छोड्नुभन्दा कुनै कलर फिलअप गर्दै भयो। यसरी काम गर्छ ग्रेडियन्ट टुल, एकदम धेरै काम लाग्छ डिजाइनहरूमा। डिजाइन अस्ति मैले तिमीहरूलाई एउटा पठाइदिएको थिएँ, त्यसमा मजाले विचार गरेनौ होला तिमीहरूले, जुन मैले तिमीहरूलाई पठाइदिएको थिएँ यसमा यसको यो जुन ब्याकग्राउन्ड छ नि, ब्याकग्राउन्डमा मिक्स अफ कलर छ है, व्हाइट पनि छ ब्ल्याक पनि छ। सो हामीले अब त्यतिखेर सिकेको थिएनौँ, व्हाइटमै गऱ्यौँ होइन। अब यस्तो कुराहरू छ भने चाहिँ तिमीहरूले ग्रेडियन्ट टुल युज गर्न पर्यो। र ग्रेडियन्ट टुल यदि ब्याकग्राउन्डमै युज गर्ने हो भने ब्याकग्राउन्डमै हाल्दा भयो कलर होइन, नत्र यसको लागि पनि नयाँ लेयर बनाउँछु, नयाँ लेयरमा गर्छु भन्न पायो है। ब्याकग्राउन्डलाई त्यत्तिकै छोडिदिएर सेम काम नयाँ लेयरमा गर्न पायो। लेयरलाई यसलाई मैले हटाइदिएँ। सो हामीले मिक्सअप कलर हाल्न पनि सिक्यौँ, एउटा मात्रै कलर हाल्न पनि सिक्यौँ। अब यो कुराको लागि तिमीहरूले ब्याकग्राउन्डमै हाले पनि भयो, लेयर बनाएर हाले पनि भयो। यसलाई सजिलो बनाउनलाई फोटोसपले हामीलाई अर्को एउटा टुल अप्सन्स दिएको छ, यो यसलाई भन्छ एडजस्टमेन्ट लेयर अथवा फिल लेयर भन्छ। यसको काम के भन्दा यदि तिमीहरूलाई लेयर नबनाई कलर हाल्नु पऱ्यो भने यहाँ जाने, सोलिड कलरमा क्लिक गऱ्यो भने एउटा मात्रै कलर हाल्न मिल्छ यसरी। यसको फाइदा के, यसले लेयर अटोमेटिकल्ली बनाइदिन्छ। र यसको अर्को फाइदा के, तिमीहरूले कलर चेन्ज गर्नु पऱ्यो भने यसको थम्बनेलमा डबल क्लिक गरे भयो है। थम्बनेलमा डबल क्लिक गर्ने बित्तिकै तिमीहरूले यसरी कलर हाल्न पायो। सो डाइरेक्ट तिमीहरूले लेयर नबनाइकन यसरी गर्न पनि सक्यो। यदि लेयर बनायो भनेपछि कलर चेन्ज गर्नु पऱ्यो भने फेरि पेन्ट बकेटमा समात्नु पऱ्यो होइन, अगाडिको बक्समा कलर चेन्ज गर्नु पऱ्यो होइन। म यसरी गर्दिनँ भन्छ भने एडजस्टमेन्ट लेयरबाट डाइरेक्ट लेयर हाल्दा हुन्छ। यहाँ एडजस्टमेन्ट लेयरमा थिच्ने, सोलिड कलर, एउटा मात्रै कलरको लागि सोलिड कलर होइन। मलाई मिक्स चाहिन्छ भन्छौ भने के गर्ने, ग्रेडियन्ट यहाँ पनि भेटिन्छ, यहाँ थिचेर ग्रेडियन्टमा चुज गर्ने, ग्रेडियन्टले मिक्स अफ कलर हाल्न मिल्छ। कुन कुन मिक्स चाहिन्छ तिमीहरूले यहाँबाट चुज गर्ने, यसरी यहाँबाट तिमीहरूले कलरको मिक्सहरू चुज गर्ने। र तिमीहरूले आफै चुज नगर्ने भए यहीँ कलर कम्बिनेसनहरू पनि हुन्छ है, हेऱ्यो भने डिफ्रेन्ट कलर कम्बिनेसनहरू यहीँ पनि भेट्छ। यदि तिमीहरूलाई कलर चुज गर्न प्रोपरली आएन, कुन कुन कलर राख्दा राम्रो देखिन्छ आइडिया भएन भने यहीँको कलर कम्बिनेसनहरू तिमीहरूले चुज गरे पनि भयो। मानौँ मैले यही चुज गरिदिएँ भने ओके गरेँ भने मिक्स अफ कलर आइरहेछ। कस्तो राख्ने, लिनियर राख्ने, सर्कल बनाएर राख्ने कि एङ्गल बनाएर राख्ने कि रिफ्ल्याक्टेड बनाएर राख्ने कि डायमन्ड बनाएर राख्ने, सेम अप्सन्स यहाँ छ होइन। तिमीहरूले एङ्गल कतातिर राख्ने, यो डायमन्डलाई यतातिर राख्ने कि कतातिर घुमाउने, एङ्गलबाट गर्न सक्यो। ओके गरिदियो भने अप्लाई हुन्छ है यसरी। यसको पनि फाइदा के, पछि तिमीहरूलाई कलर चेन्ज गर्नु पऱ्यो भने यहीँ डाइरेक्ट डबल क्लिक गर्दा भयो कि तिमीहरूले paint bucket tool, gradient tool समातिराख्नु परेन। लेयर यसको फाइदा चाहिँ यही हो, यसले एउटा अटोमेटिकली लेयर बनाइदिन्छ। दोस्रो भनेको चेन्ज गर्दा सजिलो हुन्छ तिमीहरूलाई, यहीँ डबल क्लिक गर्ने, यहाँबाट चेन्ज गर्न मिल्छ। यसलाई मैले राइट क्लिक गरेँ, डिलिट गरेँ। सो हामीले अहिले सिकेको भनेको एउटा gradient tool, mix of colour हाल्ने र त्यसको लागि लेयरहरू बनाइराख्नुपर्छ, पेन्ट बकेटलाई पनि लेयर बनाइराख्नुपर्छ भने डाइरेक्ट तिमीहरूले एडजस्टमेन्ट लेयर युज गर्दा भयो। र अर्को छ प्याटर्न। प्याटर्नको फाइदा के भने यसमा डिफ्रेन्ट फोटोको प्याटर्नहरू राख्न मिल्छ है, यसरी डिफ्रेन्ट फोटोको प्याटर्नहरू राख्न मिल्छ। ओके गरिदियो भने यसको फाइदा पनि के, यसले लेयर अटोमेटिकली बनाइदिन्छ है, यहाँबाट डबल क्लिक गरेर चेन्ज गर्न मिल्छ। र योभन्दा अरू अप्सन चाहिँ हामी फोटो एडिटिङमा सिक्छौँ, यो सबै अप्सन्स फोटो एडिटिङ टपिकमा सिक्छौँ, यो फोटो एडिटको लागि काम लाग्छ। यो तिनवटा चाहिँ तिमीहरूले नर्मल काम गर्दा युज गर्दा भयो। यसलाई मैले हटाइदिएँ। अब अर्को हामी एउटा टुल सिक्छौँ, त्यो हो ब्रस टुल है। एकदम काम लाग्ने टुल हो ब्रस टुल र पेन्सिल टुल। ब्रस र पेन्सिलमा फरक के, ब्रस गर्दा पनि एउटा ब्रस आउँछ, यसलाई साइज बढाउने घटाउने तरिका तिमीहरूलाई थाहा छ है। ब्रसको फाइदा के भन्दा अहिले यो मैले जे कलर हालिरहेको छु नि, यो कलर वानमा जुन कलर छ त्यो कलर हालिदिन्छ है। यहाँबाट मैले कलर वानलाई चेन्ज गरेँ, र मैले यसरी थिच्दाखेरि एकदम गाढा आइरहेको छैन, सफ्ट आइरहेको छ, किनकि यहाँ छ ओपासिटी 29। ओपासिटी भनेको कतिको तिमीहरूलाई हार्ड चाहिन्छ, ओपासिटी 100 राख्यो भने यसरी आउँछ पुरै कलर है। सो ब्रस टुल समात्नुको फाइदा के छ, यसमा तिमीहरूले नर्मल एउटा ब्रस त भेटिहाल्यो सर्कल जस्तो, अरू खालको ब्रस पनि भेट्न सक्छौ, त्यो यहाँबाट चेन्ज गर्नु पर्यो। अरू किसिमको ब्रस चाहियो भने यहाँ क्लिक गर्ने, यहाँ डिफ्रेन्ट ब्रसेसहरू छ, कस्तो खालको ब्रस तिमीहरूलाई चाहिन्छ त यहाँबाट चुज गर्न पायो। मानौँ मलाई चरा चाहियो, चरालाई थिच्ने अनि यहाँ आउने यसरी चरा आयो है, यहाँ पनि चरा आयो। र यसलाई पनि लेयर बनाउन पर्छ है, किनकि यसले अटोमेटिकली लेयर बनाइदिँदैन। मैले जहाँ थिचिरहेको छु नि यो ब्याकग्राउन्डमै अप्लाई भइरहेछ होइन, पछि तिमीहरूलाई सार्नु पऱ्यो भने गाह्रो पर्छ, फेरि कलर चेन्ज गर्नु पऱ्यो भने गाह्रो पर्छ होइन। So brush tool, pencil tool use गर्दा पनि के गर्ने, लेयर बनाउने, लेयर नबनाई काम नगर्ने। यसरी यसरी डिफ्रेन्ट ब्रसहरू छ, तिमीहरूले डिफ्रेन्ट ब्रस टुलहरू युज गर्नु भयो। अब यसलाई युज गर्नु पऱ्यो भने यसरी यहाँ कलर कुन राख्ने भन्ने कुरा यहाँ डबल क्लिक गर्ने र तिमीहरूले त्यो कलर चेन्ज गर्न पायो। यसरी जुन कलर राख्छु त्यो कलरको ब्रसमा यसरी फिलअप भएर आउँछ। एकदम धेरै युज हुन्छ। यदि तिमीहरूलाई ड्रइङ गर्ने इन्ट्रेस्ट छ भने चाहिँ ब्रस टुल सबभन्दा बढी काम लाग्छ, ब्रस र पेन्सिल टुल। ब्रसले अलि हार्ड गर्छ, पेन्सिलले अलि सफ्ट गर्छ, फरक त्यति हो। दुईवटा चाहिँ एकदम धेरै काम लाग्छ र यसमा ब्रसेसहरू हुन्छ। मानौँ तिमीहरूसँग यस्तो ब्रसेस छैन, सबैकोमा नहुन सक्छ, योभन्दा अगाडिको ग्रुपले प्र्याक्टिस गरेको भएर उनीहरूले जुन जुन कम्प्युटरमा बसेर गरे त्यसमा डाउनलोड गरिदिएको छ होइन। यस्तो सबैमा नहुन सक्छ, त्यसलाई डाउनलोड कसरी गर्ने हेर है। घरमा पनि ल्यापटपमा, आफ्नो ल्यापटपमा ब्रस हाल्नु पऱ्यो। यस्तो ब्रस सबैसँग हुँदैन है, सबैसँग के ब्रस हुन्छ, यो चराहरू नहुन सक्छ, अटोमेटिकल्ली डिफल्ट रूपमा फोटोसपले राखिदिएको हुँदैन होइन, डाउनलोड गर्नुपर्छ। जे जे छ त्यो युज गर्न पायो, जे जे छैन डाउनलोड कसरी गर्ने त्यसको लागि हेर है त। हामीसँग एउटा वेबसाइट छ, त्यो वेबसाइटको नाम हो brush EE अनि ZY.com। यसलाई मैले कपी गरेर, कपी होइन मैले नोटमै हालिदिएको छ है, नोटमै मैले ब्रसमै हेऱ्यो भने नोटमा यहाँ डाउनलोड डिफ्रेन्ट ब्रसेस फ्रम यो वेबसाइट भनेर राखिदिएको छ होइन। तिमीहरूले पछि बिर्सिहाल्यो भने पनि यहाँ हेर्दा भयो, अथवा होइन भने पनि तिमीहरूले च्याट जिपिटीलाई सोद्धा भयो होइन। मलाई फोटोसपमा ब्रसहरू डाउनलोड गर्नुपर्ने छ, कहाँबाट डाउनलोड गरौँ, मलाई वेबसाइट भनिदियो भन्यो भने भनिदिइहाल्छ, 4-5 वटा वेबसाइट भनिदिन्छ। त्यसमध्ये ब्रस इजी पनि वान अफ देम हो। त्यसको लागि के गर्ने, माथि ब्रस इजी मैले सर्च गरेको छु, यसरी क्लिक गरेर लेख्ने, इन्टर गर्ने, सर्च गर्ने। त्यसपछि यहाँ छ डिफ्रेन्ट ब्रसेसहरू है, यस उता बसेर गर्दै गर्दा हुन्छ, टाइपिङ गर्दै गर्दा हुन्छ। यहाँ मैले यसरी क्लिक गरेँ हेर है, ब्रस डाउनलोड गर्ने तरिका एकदम काम लाग्छ तिमीहरूलाई ब्रस चाहियो भने चाहिँ। अब तिमीहरूले कुनै पनि ब्रस थाहा छ, मलाई कस्तो खालको ब्रस युज गर्ने भनेर थाहा छ भने सर्च गर्ने होइन, थाहा छैन ऱ्यान्डम ब्रस डाउनलोड गर्ने हो भने टप ब्रसमा गएँ म, डिफ्रेन्ट ब्रसेसहरू छ। मानौँ मलाई अब कस्तो खालको ब्रस युज गरौँ, मलाई ल ग्रासहरू पनि डाउनलोड गर्न मिल्छ यसरी। एउटा कुनै गरिहालौँ, गरिराखौँ न होइन, हेरौँ के हुँदो रहेछ त्यसमा, के के ब्रस रहेछ। र मैले एउटा यो लेन्स फेयर भन्ने ब्रस डाउनलोड गरेँ, यसमा के के छ हेरौँ। यसमा डाउनलोडमा थिच्ने, डाउनलोड हुन्छ, के एउटा पपअप खुल्न सक्छ, यसलाई मैले क्लोज गरिदिएँ र download will begin automatically in भन्छ र माथि डाउनलोडमा बसिहाल्छ यसरी है। यसरी डाउनलोड भएर कम्प्लिट भइसकेपछि अब यसलाई के गर्ने भन्दा कम्प्लिट भयो मेरो डाउनलोड। अब यो जहाँ डाउनलोड भएको छ त्यहाँ जाने, यहाँ गएर क्लिक गरेँ मैले, डाउनलोड भएपछि डाउनलोडै बस्छ होला अटोमेटिकल्ली होइन, यहाँ छ। अब यसको साइडमा छ डट जिप र लक लागिरहेछ है, बेल्ट लगाए जस्तो देखिरहेछ होइन, यसलाई भन्छ जिप फाइल। यो जिप फाइल हामीले अगाडि सिकेको थिएनौँ, जिप फाइल पछि सिकाउला भनेर। जिप फाइलको काम के भने यदि ठुलो हेभी फोल्डर छ, हेभी फाइल छ भने त्यसलाई यताउता पठाउनु पऱ्यो, डाउनलोडहरू गर्दाखेरि अटोमेटिकली जिप फाइल भनेर बस्छ। त्यो अझै डिटेलमा जिप कसरी बनाउनु सिक्छौ तिमीहरूले, त्यो चाहिँ सिकेको छैन। र जिप फाइललाई युज कसरी गर्ने भन्दा यसको भित्रको कुरा युज गर्नु पऱ्यो भने चाहिँ तिमीले यसलाई नर्मल फोल्डरमा एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि राइट क्लिक गर्ने, एक्सट्र्याक्ट फाइल भन्ने छ, .zip .rar आएको फाइललाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्छ। राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्ने, ओके गर्ने, एक्सट्र्याक्ट भएर आइरहेछ यहाँ है। सो एक्सट्र्याक्ट भएर कहाँ आउँछ? यहीँ आउँछ, यहाँ आइरहेछ free lens flare Photoshop brush. Double click गऱ्यो भने यहाँ एउटा फाइल हुन्छ, त्यसलाई भन्छ .abr file. यसको एक्सटेन्सन .abr छ होइन। अब यसलाई त्यहाँ कसरी हाल्ने भन्दा डाउनलोड गर्न जाने, अब ब्रसमा हाल्नु पऱ्यो भने यहाँ जाने र यहाँ हुन्छ सेटिङ, सेटिङमा हुन्छ इम्पोर्ट ब्रस। यदि बाहिरबाट ब्रस हाल्नु पऱ्यो, डाउनलोड गरेको ब्रस हाल्नु पऱ्यो भने इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट ब्रसमा यसरी थिच्ने, थिच्ने बित्तिकै के हुन्छ, मैले अगाडि इम्पोर्ट गरेको ठाउँमा लगेर राख्छ मलाई। मैले अगाडि बर्ड इम्पोर्ट गरेको थिएँ होइन, लास्ट टाइम बर्ड आइरहेछ मलाई, अहिले बर्ड मैले गरिसकेँ, त्यो गर्नु परेन। ब्याक आएँ, यहाँ छ मेरो फ्री लेन्स फेयर फोटोसप, यहाँ क्लिक गरेँ, यसलाई क्लिक गरेँ, तल लोडमा क्लिक गरेँ। अब यो लोड भएर तल आइसक्छ। हेऱ्यो भने तल free lens flare Photoshop brush आयो होला होइन। र यहाँ क्लिक गर्ने, अब यसमा कस्तो कस्तो खालको ब्रस छ हेर्ने। यसमा चाहिँ तिम्रो यस्तै स्टार टाइपको ब्रसहरू, जुन यस्तो खालको ब्रसहरू रहेछ। तिमीहरूले यसलाई युज गर्नु भयो, यसलाई यसरी क्लिक गर्ने, युज गर्नु पऱ्यो भने ल मैले मानौँ यसलाई युज गर्नु पऱ्यो भने यसलाई क्लिक गरेँ, डबल क्लिक गर्ने, डबल क्लिक गऱ्यो भने युज भयो। अब यसलाई यसरी सानो बनाउने, ब्रसको साइजलाई यसरी सानो बनाउने अनि यसरी फिलअप गर्ने। स्याटेलाइट के भन्छ यसलाई, के भन्छ? सो तिमीहरूले ब्रसबाट भोलि एउटा टास्क गर्छौ होइन, के ध्यान दिने, लेयर हरेकको लागि बनाउनुपर्छ। अहिले मैले एउटै लेयरमा सबै बनाइरहेको छु है, कन्फ्युज नहुनु, किनकि मैले तिमीहरूलाई डेमो मात्रै देखाइरहेको हो। मैले यो हरेक कुरालाई बेग्लै बेग्लै लेयरमा बनाउनुपर्छ। अब मलाई घाटा के भयो, मैले कन्ट्रोल टी गरेर एउटालाई सार्न खोजेँ भने सबै सर्छ क्या, किनकि यो सबै एउटै लेयरमा छ नि त। तिमीहरूसँग एक एकवटालाई कस्टमाइज गर्न कन्ट्रोल हुँदैन है। सो मैले जे जे थिचेँ नि त्यो डेमोको लागि थिचेको हो। तिमीहरूले त्यसलाई के गर्ने, एक एकवटा लेयर बनाउँदै थिच्दै जाने काम गर्नु छ भने चाहिँ होइन। र भोलि तिमीहरूले ब्रस टुलबाट एउटा राम्रो ड्रइङ गर्छौ। ब्रस टुल इम्पोर्ट गर्न पनि सिक्यौ होइन। कुनै पनि ब्रस छैन, जस्तै म तिमीहरूलाई एउटा भोलि टास्क दिन्छु, त्यो टास्कमा कुनै पनि ब्रस छ त्यो छैन भने चाहिँ वेबसाइटबाट डाउनलोड गर्नु है। आजलाई चाहिँ यति गरौँ, बाँकी चाहिँ भोलि गरौँला। आज हामीले ग्रेडियन्ट टुल अनि एडजस्टमेन्ट लेयर र ब्रस टुल तिनवटा सिक्यौँ है। म त्यसलाई रेकर्ड गरेर पनि पठाइदिन्छु, रेकर्ड भइरहेकै छ, कन्फ्युज।